वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो। नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो। हो दसैँ आयो, हो दसैँ आयो, हो दसैँ आयो, हो दसैँ आयो। कोदो फुल्यो बारीमा तरीलाई धानको बाला झुल्यो खेतैमा। कति राम्री देखिन्छौ बरीलाई जमरा र रातो टिकैमा। हो दसैँ आयो, हो दसैँ आयो।
जब यात्रा गर्दा गर्दै हिँड्दा हिँड्दै काठमाडौँको एउटा सहरमा आइपुगिन्छ। यही काठमाडौँ आउँदा आउँदै बीच बाटोमा धेरै सङ्घर्षहरू गरिएको पाइन्छ। जब ती यात्राहरूलाई धेरै ठाउँ बल्झाउने गरिन्छ, हामी यति बेला उमेशको घरमा जान्छौँ। उहाँको भाइले मलाई दोहोऱ्याउँदै दोहोऱ्याउँदै त्यो दाई भएको ठाउँमा लिएर जानुहुन्छ र उहाँको प्रतिभा हेर्दा लाग्छ निकै परिवर्तनशील आवाज बोकेर आएको छ। यो प्रतिभा उहाँलाई देखाउनको लागि हामी त्यहाँ पुगेका छौँ।
आँखा छोपी नरो भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ।
यो संसारमा जन्म धेरै प्रकारका मान्छेहरूको हुन्छ, तर त्यही जन्मसँग सङ्घर्ष गर्दै हिँडडुल गर्दै जिउन सिकाउने पनि एउटा कला दिएर पठाएको हुन्छ। आज हामी उहाँ हरि दाई जस्तै गीत गाउने उहाँको दाई उमेशसँग पनि केही कुराहरू गर्दा उहाँसँग धेरै मिठो गीतहरू रहेछ। यही गीतसँगको सबलाकुसारी सुरु गरौँ। अब हामी उमेशसँगको कुराकानी। दर्शकवृन्द नमस्कार, म हुँ तेजवीर। आज हामी यति बेला देशैभरिका प्रतिभालाई खोज्ने क्रम गर्दा गर्दै यति बेला हामी काठमाडौँ ललितपुरको एउटा भित्री ठाउँमा आएका छौँ, जहाँ तपाईँले पनि केही सोच्नै नसकेको एउटा प्रतिभा लिएर आएका छौँ। तपाईँलाई पक्कै पनि यो प्रतिभा हेरिसकेपछि लाग्नेछ कि अहो उहाँहरू चाहिँ देशलाई चाहिनुपर्ने गहना हो, उहाँलाई देशलाई भोलि एउटा चिनाउन सकिने, एउटा देशको पहिचान दिन सक्ने एउटा प्रतिभा भएको व्यक्ति हो उहाँ भनेर चाहिँ तपाईँहरूले चाहिँ एउटा यो मिडियामा देखि नसक्दाखेरि तपाईँहरूले पनि अलिकति केही कुराहरू खल्लो त हुन्छ होला, तर पनि मैले उहाँको एउटा प्रतिभा चाहिँ ल्याउने कोसिस गरेर उहाँसँग योभन्दा अलिकति केही अगाडि मैले भेटेको थिएँ, तर भेटिसकेपछि म उहाँलाई भेट्छु भनेर मैले केही बाचा गरिसकेपछि आज उहाँ सामु आएको छु। उहाँसँग म कुराकानी र परिचयात्मक र उहाँका केही विगतका कुराहरू र विभिन्न क्षेत्रका उहाँहरूका के कस्ता सङ्घर्षहरू थिए उहाँको बारेमा केही कुराकानी गर्नेछौँ। उहाँ तिनैजना दाजुभाइ हुनुहुन्छ। उहाँहरूले आँखा देख्नुहुन्न, किनभने अलिकति यहाँ काठमाडौँमा बस्दै आउनु भएको छ, डेरा गरेर बसिरहनु भएको छ, तर यो क्षेत्रमा कसरी बसिरहनु भएको छ, के कसरी बस्नु भएको छ त्यो त हामीलाई थाहा भएन। पक्कै पनि उहाँहरूसँग कुराकानी गरिसकेपछि थाहा हुनेछ। म उहाँहरूसँग कुराकानी गर्नुतिर लाग्छु। हजुर नमस्कार तिनैजनालाई।
नमस्कार।
नमस्ते।
आरामै।
नमस्कार, मेरो नाम चाहिँ उमेश महतो थारू।
अझ त हरि चौधरी, यसैसँगै उहाँका भाइ निमेश चौधरी र उहाँको जेठो दाई उमेश चौधरी यति बेला काठमाडौँमा धेरै सङ्घर्ष गरिरहेको अवस्था पाएका छौँ। तर पनि उहाँ सङ्घर्ष गर्दै गर्दा यति बेला काठमाडौँको यो बिरानो सहरमा आइसकेपछि उहाँहरू जीविकोपार्जन गर्नको लागि यति बेला आफूले गीतहरू गाएर यहाँ मनोरञ्जन दिँदै आफूले दुई चार रुपियाँ सहयोग उठाउँदै जीवन निर्वाह गरेको पाइन्छ। सुरु गरौँ उहाँका कुराकानीहरूसँग।
मैले चाहिँ धेरै मिडियालाई देखेँ, कोही पनि सोध्न आएन, बाटोमा हेर्छन् तर्केर हिँड्छन्। हो, यो कुरा सत्य हो।
ठिक छ, उहाँ दाईहरूले मैले देखेको थिएँ त, उहाँले भनिसक्नु भएको छ, केही छैन। तपाईँहरूको हामीलाई एउटा प्रतिभा जस्तो भएको होइन, अब हामीले ठुलो सहयोग गर्न नसके पनि तपाईँहरूसँग चाहिँ कुराकानी गरेर एक अर्कामा कुराकानी साटासाटी गर्न पाउनु ठुलो कुरा, राम्रो कुरा हो होइन।
होइन बाबु, बस हाम्रो चाहिँ खुलासा गरिदिनु त्यति मात्र ठुलो हो। तपाईँहरूले साहस गर्नुभयो, हामीले आँट बटेर रह्यो।
घर पर्सा भन्नुभयो है।
हजुर हजुर, पर्सा जिल्ला काठमाडौँमा बसेको 10 वर्ष भयो बाबु।
अनि कति भयो यो काठमाडौँमा आएको? 10। अलिकति हामी दाईसँग कुरा गर्छौँ है।
यस्तै छ। हुन्छ।
अनि दाई हजुरसँग त अलिकति कुराकानी भएन, हजुरको कसरी उहाँ दाईहरूसँगै आउनु भएको थियो?
हजुर हजुर
तपाईँ दाई होइन, सबैले तिनजना दाई।
हजुर। म चाहिँ सबभन्दा पहिला काठमाडौँ छिरेको, के अरे काठमाडौँ छिरेको हो होइन। काठमाडौँ छिर्ने क्रममा चाहिँ मेरो चाहिँ त्यतिखेर भर्खर +2 क्लियर भएको थियो। अनि +2 क्लियर हुँदाखेरि मैले चाहिँ पहिला सुरुमा चाहिँ सङ्गीत सिक्ने क्रममा चाहिँ वीरगन्जबाटै मैले सुरु गरेको सङ्गीत चाहिँ। गाउन चाहिँ मैले लगभग 8 वर्षको उमेरमा चाहिँ मैले सुरु गरेको गाउनलाई चाहिँ। अनि त्यसपछि चाहिँ मैले एउटा के अरे काठमाडौँको जुन आदर्श नगर भन्ने ठाउँमा टाउन हल स्थित त्यहाँनिर चाहिँ एउटा सङ्गीत विद्यालय थियो। त्यसमा चाहिँ म एडमिसन गरेँ आफूलाई। अनि त्यसपछि एडमिसन गरिसकेपछि अनि त्यहाँबाट इन्डियाको गुरु हुनुहुन्थ्यो, उहाँले चाहिँ जस राम्रैसँग सिकाउनु भयो, माया धेरै माया गर्नुहुन्थ्यो। लगभग सङ्गीतको मेरो डिप्लोमा कोर्स क्लियर हुँदै गर्दाखेरि गुरुको चाहिँ डेथ भयो क्या, उहाँ चाहिँ बित्नुभयो। अनि त्यसपछि मैले अरू ठाउँ त खासै राम्रो पाइनँ। अनि जे होस् गुरुको प्रेरणाले अहिलेसम्म जे होस् अब हिँड्दैछु, राम्रो छ, अब ठिकै छ, उहाँको आशीर्वाद लागिरहेछ भनौँ, अब ईश्वर हुनुहुन्छ, ईश्वरको आशीर्वाद लागिरहेछ। अनि त्यसै हुँदै गर्दाखेरि मैले चाहिँ अब सङ्गीत त मेरो डिप्लोमासम्म पुऱ्याएँ मैले। अब मैले के गर्नुपर्छ भनेर काठमाडौँ छिर्या हो। तर काठमाडौँमा सोचे जस्तो नहुँदो रहेछ। आफूले चाहे जस्तो म एउटा स्वच्छ सफल कलाकार बन्छु, राम्रो कलाकार सफल बन्छु भनेर स्ट्रगल गर्दै आएको। तर कहाँनिर केनिर गएर कहाँनिर के खोट भयो मन के अरे अब आफूलाई पनि थाहा भएन। मनभित्र एकदम पीडा भयो, छटपटी भयो, के गर्ने, काम पनि पाइनँ मैले। अनि त्यस अन्तर्गत मैले चाहिँ अब एउटा साथीहरूको मार्फतबाट चाहिँ एउटा ग्रुप हुनुहुन्थ्यो, उहाँहरूको मार्फतबाट चाहिँ यसरी चाहिँ हामीले चोक चोकमा ठाउँ ठाउँमा गएर आफूले आफ्नो पर्फर्महरू प्रस्तुत गर्दाखेरि चाहिँ जे होस् केही आर्थिक सहयोगहरू पाइँदो रहेछ भनेर चाहिँ थाहा पाएर चाहिँ मैले पनि आफ्नो प्रस्तुतिहरू चाहिँ मैले ठाउँ ठाउँमा दिँदै आएको थिएँ। र यसरी नै मैले सहयोग सङ्कलन गर्दै आफ्नो जीविकोपार्जन गर्दै आएको हुँ।
अनि गीतहरू रेकर्ड गर्नुभएको छ कि भएन?
गीतहरू रेकर्ड चाहिँ गरेको छैन, रेकर्ड
बजारमा ल्याउने अब गीत कलाकार बन्छु भने चाहिँ आत्मीयदेखि तपाईँहरू चाहिँ आयो, तर आर्थिक अवस्थाले थिचिदियो।
आर्थिक अवस्थाले थिचिदियो। हजुर
अनि के भन्नुहुन्छ अब हाम्रा लगभग पछिल्लो चरणमा अब धेरै गीतहरू आछन्, त्यति सांस्कृतिक गीतहरू, अब पुराना गीतहरू पनि तपाईँहरू त पुराना पाखाको गीतहरू धेरै गीत राम्रा गीतहरू पनि गाउनुहुन्छ होइन?
हजुर हजुर,
अलिकति हामी एउटा गीत सुन्छौँ होइन दाइ?
हुन्छ
ल एउटा चाहिँ दाइले मात्रै सुनौ होइन दाइ?
हस्।
हृदय होइन, उहाँले चाहिँ उहाँको गीत सुनौ, त्यसपछि तपाईँहरूको पालो है। ल उहाँको गीत सुनौ दर्शक पनि, अलिकति के कस्तो हुन्छ, उहाँले मनोरञ्जन दिनुहुन्छ या कसरी गर्नुहुन्छ एकछिन सुन्नु होला। ल सुरु गरौँ।
मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जलिरहेछ, बगेछ, मुटु जलिरहेछ।
ओहो दर्शकबिनु, उहाँको गीतलाई पक्कै पनि सुनिसक्नु भएको छ। उहाँको गीत सुन्दाखेरि मलाई नि यो पछि आउने धेरै गीत गाउने कलाकार हुनुहुन्छ, उहाँहरूको कला हेर्दाखेरि मलाई त उहाँहरूको भन्दा धेरै भिन्नता, अब कसरी प्रशंसा गरौँ उहाँको प्रतिभालाई। पक्कै पनि दर्शकबिनहरू तपाईँहरूले पनि मूल्याङ्कन गरिसक्नु भएको छ, उहाँहरूको कलालाई स्थान पाउनुपर्छ, उहाँहरूको आवाजले एउटा ठाउँ पाउनुपर्छ भन्ने तपाईँहरू पनि लाग्छ भने उहाँहरूलाई उठाउनुहोस्, आउनुहोस्, हामी तपाईँहरूसँग एउटा सहकार्य गरौँ। उहाँहरूको एउटा टिम ब्यान्डले चाहिँ हामी एउटा सम्बन्धित ठाउँसम्म पुर्याउँ र सम्बन्धित आवाजलाई उहाँको एउटा सम्बन्धित निकायसम्म पुर्याएर देशैभरि एउटा उहाँको प्रतिभालाई एउटा गहनाको रूपमा चिनाउँ। म भन्छु यो उहाँहरूसँग चाहिँ एउटा यो खालको प्रतिभा छ, त्यो प्रतिभालाई हामीले देखाउने एउटा जमर्को मात्रै कोसिस मात्रै गऱ्यौँ, उहाँहरूसँग यो भेट्ने कोसिस गऱ्यौँ, तर उहाँको प्रतिभालाई जज गर्ने अधिकार तपाईँको छ र तपाईँहरूले चाहिँ उहाँहरूलाई कुन अवस्थामा पुर्याउने, उहाँको प्रतिभालाई कसरी उठाउने, पक्कै पनि उहाँ दबिएर रहेको प्रतिभालाई एउटा देशैभरि रहेका हाम्रा दर्शक सामु पुर्याउने हामी एउटा सानो माध्यम भएर आएका छौँ भने पक्कै पनि सबै साथीहरूलाई चाहिँ आफ्नो क्षेत्रबाट लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नु होला र उहाँहरूको लागि एउटा सहयोगको जरुरी छ। यति बेला उहाँहरूलाई एउटा मिठो गीत गाएर उहाँहरू जस्तो मान्छेलाई चाहिँ देशलाई चिनाउन सक्ने तपाईँहरूको पनि विशेष हात रहनेछ भन्दै फेरि पनि हामी अर्को दाईसँग कुराकानी गर्छौँ। हरि दाई, दाईको गीत त धेरै बबाल छ होइन, अब किनभने उहाँहरूको जस्तो गीतले मैले सम्मान गरेँ अनि उहाँ भन्दा पनि तपाईँ पनि कम त हुनुहुन्न भन्ने कुराहरू लगभग सुनिसकेपछि तपाईँको पनि एउटा गीत सुन्छौँ।
हजुर हजुर हो।
सुन्नु दाइ है।
म चाहिँ एउटा धेरै नै चलेको पप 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 गीत गाउँछु है।
गिटार अहिले त्यति गिटार बिना नबजाएर एउटा गीत तपाईँको सुन्नु।
गिटार होइन, गिटार पनि चाहिन्छ, एकदम एक्सेल मिल्नुपर्छ है।
गिटार चाहिन्छ? ल हुन्छ हुन्छ, गिटारबाट चाहिँ उहाँले चाहिँ एउटा म्युजिकमा साथ दिनुहुन्छ हाम्रो दाइले।
ल छोटो मात्रै ल।
हस्
आँखामा हेर डी कोड, आँखामा हेर मेरो सपना छ।
ल,
ल ड्रम बिटमा। को हौ तिमी मेरो, को हौ तिमी, को हौ तिमी मेरो, को हौ तिमी, आँखामा हेर मेरो सपना छ, त्यो सपना भित्र एउटा संसार छ, त्यो संसार तिमी बिना अधुरो छ, त्यो संसार तिमी बिना अधुरो छ। थाहा छैन किन चोखो माया गर्छु, मेरो आयु तिमीलाई सरे तिम्रै सामु म हाँस्दै मर्छु। पुग्यो, thank you.
हामी यति बेला ललितपुरमा छौँ। यो प्रतिभा सुन्ने र देखाउने क्रममा हामी यति बेला यो कुन ठाउँ भन्छ अरे यहाँ, धोबीघाटमा छौँ, ललितपुरको धोबीघाटमा। र उहाँहरूसँग भेट्ने एउटा निकै सुनौलो अवसर सँगसँगै उहाँहरूसँग कुराकानी गर्ने अवसर पाएको छौँ। पक्कै पनि उहाँहरूको प्रतिभालाई सुनिसक्नु भएको छ। हरि दाईको अनि उमेश दाई, हरि दाई अनि उमेश दाईको प्रतिभा त सुनिसक्यौँ। अब उहाँसँग उहाँ जस्तै आँखा नदेख्ने केही समय सङ्घर्ष गर्दा गर्दै यात्रामा
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। र पक्कै पनि यहाँहरू यहाँसम्म आइदिनु भयो, कष्ट गरिदिनु भयो, हाम्रो प्रतिभालाई प्रस्फुटन गर्ने एउटा माध्यम बनाउनु भयो। त्यसको लागि सर्वप्रथम त गोर्खाली मिडियालाई चाहिँ हामी तिनजनाको तर्फबाट र हाम्रो घर परिवारको सम्पूर्ण युनिटको तर्फबाट धेरै धेरै धन्यवाद छ। अनि देश तथा विदेशमा छरिएर रहनुभएका हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो बडा दसैँको पावन अवसरमा हार्दिक हार्दिक मङ्गल शुभकामना व्यक्त गर्न चाहन्छु। र साथै जहाँ जहाँबाट सुन्दै हेर्दै हुनुहुन्छ अवश्य पनि मलाई मेरो फेसबुकमा चाहिँ सिङ्गर उमेश भनेर यदि सर्च गर्नुभयो भने म भेट्छु र मलाई भेट्न सक्नुहुनेछ, मलाई रिक्वेस्ट पठाउन सक्नुहुनेछ, मेरो गीत सुन्न सक्नुहुनेछ। र साथै तपाईँहरूलाई कुनै नयाँ गीत दिन मन छ, यदि कुनै सङ्गीतकार हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ, यदि म प्रति केही सपोर्ट गर्छु भनेर यदि लागेको छ भने, मलाई सपोर्ट गर्छु जस्तो लाग्छ भने पक्कै पनि यहाँहरूले मलाई भेट्न सक्नुहुनेछ। मेरो नम्बर 9865100325, 9865100325मा मलाई कल गरेर मसँग सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।
हस्, पक्कै पनि धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म हाम्रो यति तिनैजनाको प्रतिभालाई चाहिँ बाहिर ल्याउने एउटा माध्यम बनाएर चाहिँ तपाईँहरूसम्म एउटा यो प्रतिभा चाहिँ ल्याएर यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको यो बसाइलाई धेरै समयलाई यतिन्जेलसम्म अब धेरै समयपछि हामी केही भिडियो अपडेट गरेका छौँ। अब योभन्दा धेरै अब प्रतिभाहरू छन् गाउँठाउँ कुना कन्दरामा लुकेर रहेका प्रतिभालाई हामीले पनि प्रस्तुत गर्ने एउटा माध्यम खोज्दै खोज्दै तपाईँहरू कुनै माध्यम पाउनु भएको छैन भने हामी लगभग केही कुराहरू तपाईँहरूसँग जोडिनेछौँ, तपाईँको प्रतिभालाई उठान गर्नेछौँ भन्दै आजको बसाइबाट हामी तिनैजना सँगै चारैजना उमेश दाई, उमेश चाैधरी अनि हरि चौधरी अनि निमेश चौधरी सबैजनालाई एकमुष्ट धन्यवाद भन्दै म पनि बिदा हुन्छु। तपाईँको साथ शुभ रहोस्, तपाईँको दिनहरू हरेक ठाउँमा अब यति बेला जे जस्तो गरिरहनु भएको छ तपाईँहरू चाहिँ दिनहरू बिताउँदै गर्नुहोस् भन्दै आजको बसाइबाट म तेजवीर विशीलाई पनि बिदा दिनुहोस्। तपाईँको साथ शुभ रहोस्, धन्यवाद।